अब समाचार विस्तारमा। झण्डै 4.5 अर्ब अनियमितता भएको संसदीय उपसमितिको प्रतिवेदन र सरकारद्वारा न्यायीक समिति गठनपछि वाइडवडी विमान खरिद प्रकरण झन तातेको छ। यस सम्बन्धी आज चारवटा महत्वपूर्ण समाचार छन्। उपसमितिको प्रतिवेदनलाई लिएर संसदको लेखा समितिभित्रै विवाद देखिएको छ। सरकारले गठन गरेको न्यायीक समितिमाथि पनि प्रश्न उठेको छ र यसबाहेक वाइडवडी प्रकरणमा सत्तारूढ दल नेकपाको अर्थपूर्ण मौनता कायमै छ। यस प्रकरणको पहिलो समाचार छ वायु सेवा निगमका महाप्रबन्धकमाथि दुर्व्यवहारको। निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई उहाँकै कार्यकक्षमा कालो मोसो दलिएको हो। कंसाकारले आफ्नो कार्यकक्षमै दुर्व्यवहार भएको बताउनुभयो। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको युवा संगठन क्रान्तिकारी युवा लीगले कार्यकक्षमै पुगेर कंसाकारलाई कालो मोसो दलेको जिम्मा लिएको छ। वाइडवडी प्रकरण संसदीय उपसमितिले कंसाकारलाई कारबाहीको सिफारिस गरेको थियो। उपसमितिले वाइडवडी विमान खरिदमा अनियमितता भएको प्रतिवेदन तयार पारे पनि यस विषयमा लेखा समितिमा विवाद देखिएको छ। यो सँगै लेखा समितिले अब प्रतिवेदनलाई परिमार्जन गर्ने भएको छ र यसका लागि सोमबार बैठक समेत बोलाइएको छ।
बुधबार बुझाएको प्रतिवेदनमाथि छलफल गर्न शुक्रबार लेखा समितिको बैठक बसेको थियो। तर बैठकमा प्रतिवेदन हुबहु पारित गर्ने वा परिमार्जन सहित पारित गर्ने भन्ने विषयमा समितिका सदस्यबीच विवाद देखियो।
यो मिनी संसद हो, सरकारलाई संसदका प्रति उत्तरदायी गराउने, महालेखा परीक्षकको प्रतिवेदनमा आएका कुराहरूलाई छानबिन गर्ने काम लेखा समितिको, त्यो कामभन्दा बाहिर लेखा समिति जान्छ। जुनसुकै नाममा, जुनसुकै उद्देश्यले, सबभन्दा उत्तमभन्दा उत्तम उद्देश्यले पनि जुनसुकै कमिटी गठन गरिएको भए पनि यो प्रक्रिया अगाडि बढेर अख्तियारले आफ्नो काम कारवाही सुरु गर्ने कुरालाई विलम्ब गर्नका लागि विलम्बकारी सोचबाट लिएर आएको भने राजनीतिले पनि अरू बाटाहरू समात्छ।
यसलाई परिमार्जित गरौँ। परिमार्जित गरेर केही विषयहरू यसमा अनावश्यक रूपले नलेख्दा पनि हुन्छ भन्ने लागेको छ भने त्यसलाई हटाउँ र केही कुराहरूमा चाहिँ वेटेज हामीले चाहिँ दिँदाखेरि वेटेज अनुसारकै चाहिँ हामीले लेख्दाखेरि ठिक हुन्छ।
सत्ता पक्षका अधिकांश सदस्य उस्तै प्रकृतिका घटनामा फरक फरक ढङ्गबाट कारवाही सिफारिस गरिएको भन्दै आक्रोशित देखिए। उनीहरूले प्रतिवेदनको सुझाव प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको बताए।
एउटा बैठकमा उपस्थित भएर उपसमिति बनाउने निर्णय गरेर उठेको प्रेम राईलाई एउटै क्याटेगोरीमा राखेर कारबाहीको सिफारिस गर्ने काम ठिक छ कि छैन, यो उपसमितिले चाहिँ यो न्याय गरेको छ कि छैन भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
तत्कालीन मन्त्री जितेन्द्र देवले पहिलो किस्ता दिए बापत नैतिक जिम्मेवारी लिनुपर्छ। उहाँले पनि नैतिक जिम्मेवारी लिनु पर्यो। प्रतिवेदन फेरि तपाईँहरू लेख्नुहुन्छ, अन्तिम किस्ता दिए बापत वर्तमान मन्त्रीले अझैसम्म कारवाही गर्नुपर्छ। यो के चाहिँ के हो? यो चाहिँ के हो? यो प्राकृतिक न्यायको सिद्धान्तसँग मेल खान्छ?
उपसमितिका संयोजक राजेन्द्र केसीले भने पूर्वाग्रह नराखी प्रतिवेदन तयार पारिएको जवाफ दिनुभयो।
अलिकति यो कतै राजनीतिक प्रभाव गई हो कि भन्ने मान्यज्यूहरूको चासो हो र यसमा चाहिँ म इमान्दारी र आस्थामाथि चाहिँ यहाँले चाहिँ कदापि शङ्का नगरिदिन म अनुरोध गर्न चाहन्छु।
यद्यपि वाइडवडी खरिदमा अनियमितता भएको र दोषीलाई कारबाही हुनुपर्नेमा भने सबै सदस्य एकमत थिए। समिति सभापति भरत शाह प्रतिवेदन शुक्रबार नै पारित गर्ने सोचमा हुनुहुन्थ्यो, तर विवाद बढ्ने देखिएपछि उहाँले सोमबारका लागि बैठक तय गर्नुभयो। वाइडवडी जहाज खरिद गर्दा 4 अर्ब 35 करोड अनियमितता भएको उपसमितिको ठहर छ। प्रतिवेदनमा पर्यटन मन्त्री रविन्द्र प्रसाद अधिकारी, सचिवहरू कृष्ण प्रसाद देवकोटा, प्रेम कुमार राई र शङ्कर प्रसाद अधिकारी, नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार लगायतलाई दोषी ठहर गरिएको छ। यसबाहेक पूर्व पर्यटन मन्त्रीद्वय जीवन बहादुर साई र जितेन्द्र देवलाई पनि कानून अनुसार कारबाहीको लागि सिफारिस गरिएको छ। शुक्रबारको बैठकमा सत्तापक्षका सांसदको प्रस्तुतिलाई हेर्ने हो भने अबको बैठकमा सत्तापक्षका सदस्यको जोड पर्यटन मन्त्री रविन्द्र अधिकारी र सचिव प्रेम राईलाई सकेसम्म राहत दिने हुनेछ। क्यामेरामा राजन राज पराजुलीका साथ आनन्द अधिकारी, काठमाडौँ।
वाइडवडी विमान खरिद प्रकरणमा सरकारले गठन गरेको न्यायिक छानबिन समिति पनि विवादमा तानिएको छ। पूर्व न्यायाधीशको संयोजकत्वमा गठित समिति संसदीय सर्वोच्चतालाई चुनौती दिने प्रश्न उठेको छ।
संसदीय उपसमितिले प्रतिवेदन सार्वजनिक गरेपछि सरकारले बनाएको छानबिन समितिमाथि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले महालेखा परीक्षकको प्रतिवेदन र संसदको सार्वजनिक लेखा समिति भन्दा पूर्व न्यायाधीश नेतृत्वको समिति कसरी उच्चस्तरीय हुन्छ भन्ने प्रश्न उठाउनु भएको छ। हुन पनि कस्तो भइदियो भने चैत्र 19 गते सार्वजनिक महालेखा परीक्षकको 55औं प्रतिवेदनले वाइडवडी विमान खरिदमा त्रुटि औँल्यायो। यस्तो प्रतिवेदन आए पनि 9 महिनासम्म सरकारले वाइडवडी विमान खरिदमा छानबिनको महसुस गरेन। बरु जब पुस 18 गते संसदीय उपसमितिको छानबिन प्रतिवेदन आयो अनि सरकार तात्यो र न्यायिक समिति बनाउने निर्णयमा पुग्यो। वाइडवडी जहाज खरिदमा 4 अर्ब 35 करोड अनियमितता भएको उपसमितिको ठहर छ र उपसमितिले पर्यटन मन्त्री रविन्द्र प्रसाद अधिकारी, पूर्व पर्यटन मन्त्री जीवनबहादुर साई र जितेन्द्र नारायण देव, सचिवहरू कृष्ण प्रसाद देवकोटा, प्रेमकुमार राई र शङ्कर प्रसाद अधिकारी, नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार लगायतलाई दोषी किटान गर्यो। यो छानबिनलाई सरकारले अस्वीकार गरिदियो। त्यसैले सरकारको नियतमाथि माननीयको प्रश्न आयो। न्यायिक समितिले निष्पक्ष ढङ्गले छानबिन गर्नेमा शङ्का जनाए। सरकारले संसदको सर्वोच्चतालाई स्वीकार नगरेको उनीहरूको गुनासो छ।
सरकारले जे कमिटी बनाउँछ बनाइराखोस्, तर अख्तियारले यसमाथि कारवाही गर्ने प्रक्रियालाई अवरोध गर्ने किसिमले कुनै पनि समिति बनाउन पाउँदैन। सरकारले कमिटी बनाइसक्यो, न्यायिक छानबिन आयोग बनाइसक्यो, अब लेखा चुप लाएर बस्नुपर्छ भन्ने हाम्रो तर्क हो भने गलत तर्क हुन्छ।
यसका प्रत्येक रौचिराहरू अध्ययन हुन्छ, छानबिन गर्छ सरकारले र कुनै पनि हालतमा दोषीलाई उन्मुक्ति दिँदैन भनेर उहाँले अभिव्यक्ति पनि दिनुभएको र त्यही प्रसङ्गमा मन्त्री परिषदको बैठकले एउटा उच्च स्तरीय समिति गठन गरेको हामीले सुनायौँ। असाध्यै स्वागतयोग्य कुरा हो। र
संसदीय उपसमितिले यस्तो प्रतिवेदन ल्याउँछ भन्ने करिब करिब पूर्वानुमानको विषय थियो। लेखा समितिको मङ्सिर 26 गतेको बैठकमा सभापति भरतबहादुर शाहले दुई पटक आग्रह गर्दा पनि हृदय त्रिपाठीले उपसमितिको संयोजक बन्न यसरी अस्वीकार गर्नुभएको थियो।
उपसमितिको संयोजकमा मान्य हृदय त्रिपाठी र सदस्यमा मान्य राजन केसी, मान्य प्रेम आले, मान्य धर्मशिला चापागाई, मान्य मिना पुन, मान्य चन्द्र चौधरी, मान्य प्रदीप यादव सबै दलको मिलाएर बनाएको छु। यसलाई समर्थन गर्छु।
होइन, समय दिन सक्दिनँ, अरूलाई
मेरो प्रस्ताव त हृदयजीलाई नै हो कि अब जानकार पनि हो, पुरानो मान्छे हो।
यसो हो भने टाइम दिन सक्दिनँ, तपाईँहरू बैठक बाधित हुन्छ। मैले
त्यसपछि शाहले कृष्णलाल महर्जनको संयोजकत्वमा उपसमिति बनाउने प्रस्ताव गर्नुभएको थियो। त्रिपाठी र महर्जनले नमानेपछि राजन केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति बनेको थियो। दुईवटा एयरबस विमान खरिदमा जाँचबुझ गर्ने क्षेत्राधिकार पाएको न्यायिक समितिले 45 दिनभित्र प्रतिवेदन बुझाउनेछ। तर यो समितिले प्रतिवेदन तयार नै पारिहाले पनि कारवाही होला भनेर ढुक्काउने ठाउँ छैन। यसका लागि 33 किलो सुन काण्डलाई हेरे हुन्छ। जस्तो कि गत वर्ष माघ 9 गते दुबईबाट काठमाडौँ भित्रिएको 33 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओसार्ने क्रममा हरायो। त्यसपछि छानबिनका लागि गृह मन्त्रालयका तत्कालीन सहसचिव ईश्वर पौडेलको नेतृत्वमा समिति बन्यो। समितिले सुरुमा 45 र पछि थप 25 दिन लगाएर अनुसन्धान गर्यो र टोलीले साउन 16मा 772 पृष्ठको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझायो। तर अहिलेसम्म प्रतिवेदन सार्वजनिक समेत भएन र कार्यान्वयन त परेकै कुरा भयो। वाइडवडी विमान खरिद अनियमितता पनि 33 किलो सुन जस्तै चर्चा धेरै, कारबाही थोरैमा गएर त टुङ्गिने होइन। प्रश्न त नतिजा नआउन्जेल उठि नै रहन्छ, किनभने संसदीय उपसमितिको प्रतिवेदनबारे सञ्चार मन्त्रीले दिएको यो अभिव्यक्तिले त्यही सङ्केत गर्छ।
कसैप्रति अभियोग लाग्नासाथ त्यो चाहिँ प्रमाणित मानिँदैन।
News desk, Himalaya television.
संसदीय उपसमितिले झण्डै 4.5 अर्ब अनियमितताको प्रश्न उठाएको 2 दिन बित्दा पनि वाइडवडी प्रकरणमा सत्तारूढ दल नेकपाको मौनता कायमै छ। वाइडवडी अनियमितता प्रकरणमा पार्टीको संस्थागत धारणा नआए पनि केही नेकपाका नेताले भने भ्रष्टाचारमा कोही दोषी पाइए कारबाही हुनुपर्ने प्रतिक्रिया दिएका छन्।
संसदीय उपसमितिले बुधबार बिहान 11 बजे आफ्नो प्रतिवेदन सार्वजनिक गरे पनि अहिलेसम्म नेकपाका दुई अध्यक्ष र पार्टी प्रवक्ताका तर्फबाट यस विषयमा औपचारिक प्रतिक्रिया आएको छैन। संसदीय उपसमितिले वाइडवडी जहाज खरिद गर्दा 4 अर्ब 35 करोड अनियमितता भएको ठहर गरेको छ।
यति ठूलो मुद्दामा नेकपाको मौनता अर्थपूर्ण छ। उपसमितिले पर्यटन मन्त्री रविन्द्र प्रसाद अधिकारी, पूर्व पर्यटन मन्त्री द्वय जीवनबहादुर साई र जितेन्द्र नारायण देव, सचिवहरू कृष्ण प्रसाद देवकोटा, प्रेमकुमार राई र शङ्कर प्रसाद अधिकारी, नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार लगायतलाई दोषी ठहर गरेको छ। बहालवाला मन्त्री नै विवादमा तानिँदा समेत सत्तारूढ दल र यसका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड यस विषयमा बोल्नु भएको छैन। तर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वाइडवडी प्रकरणमा दोषी देखिएका कसैलाई पनि नछाडिने बताउनु भएको छ। उहाँ संसदीय समितिले ल्याएको प्रतिवेदनबारे ठिक वा बेठिक भन्ने विषयमा प्रवेश गर्नुभएको छैन। बरु उहाँले छानबिनमा दोषी पाइए जोसुकैमाथि पनि कारबाही हुनुपर्ने बताउनु भएको छ।
मुख्य कुरा त यदि भ्रष्टाचार भएको छ भने छानबिनबाट, तथ्य प्रमाणहरूबाट त्यो पुष्टि हुन्छ। जोसुकै व्यक्ति पनि भ्रष्टाचारमा मुछिएको छ भने ऊ दण्डित हुनुपर्दछ। त्यसो हुनाले चाहिँ यो भ्रष्टाचारको सन्दर्भमा कुनै रियायत दिनुपर्ने आवश्यकता छैन, जोसुकै किन नहोस्।
जस्तो बालवाला मन्त्रीलाई पनि
होइन, हो वा हो वा होइन, त्यो सबैको बारेमा चाहिँ छानबिन गर्ने, छानबिनबाट जे निष्कर्षमा पुगिन्छ त्यो निष्कर्षमा बेहोर्न सबै तयार हुनुपर्छ।
संसदीय उपसमितिले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको अर्को दिन अर्थात् बिहिबार सरकारले पनि पूर्व न्यायाधीश गोविन्द प्रसाद पराजुलीको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेको छ। सरकारले गठन गरेको समितिको सदस्यमा पूर्व नायब महान्यायाधिवक्ता नरेन्द्र प्रसाद पाठक र चार्टर एकाउन्टेन्ट मदन शर्मा हुनुहुन्छ। समितिले 45 दिनभित्र प्रतिवेदन सरकारलाई बुझाउने कार्यसूची रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संसदमा सम्बोधन गर्नुहुने भएको छ। यो सम्बोधनमा उहाँले वाइडवडी प्रकरणमा सरकारको धारणा राख्ने विश्वास गरिएको छ।
वाइडवडी प्रकरणमा संसदीय समितिको प्रतिवेदन र सरकारको न्यायिक समितिको औचित्य लगायतका विषयमा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव एवं ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी। रेग्मीज्यू, स्वागत छ यहाँलाई प्राइम न्युजमा।
धन्यवाद छ।
यस्तो महालेखा परीक्षकको कार्यालयले वाइडवडी प्रकरणमा गडबड भएको प्रतिवेदन 2074 को चैत 9 गते नै सार्वजनिक गरेको थियो, यो यहाँ पनि अवगत नै हुनुहुन्छ। तर सरकारले चाहिँ यो वर्षको पुस 19 अर्थात् ठिक 9 महिनापछि न्यायीक समिति बनायो। समिति पनि यति बेला बन्यो जब संसदको लेखा समिति अन्तर्गतको उपसमितिले झन्डै 4 अर्बको अनियमितता भएको देखाइसकेको थियो। यस्तोमा सरकारको न्यायीक समितिको औचित्य के होला?
वास्तवमा यो लेखा समितिले यो वाइड बडी खरिद प्रकरणमा अनियमितता भएको छ भन्ने खालको प्रतिवेदन जब चाहिँ महालेखा परीक्षाको विभागले के अरे परीक्षाको विभागले चाहिँ दियो, दिइसकेपछि त्यसमा चाहिँ लेखा समितिले चाहिँ उपसमिति गठन गरेर त्यसमा चाहिँ छानबिन गर्न लगायो। अब त्यो छानबिन गरिसकेपछि उनीहरूले चाहिँ प्रारम्भिक प्रतिवेदन लेखा समितिलाई बुझाउने जुन प्रयास मतलब प्रक्रिया थियो, अब त्यो प्रक्रिया पुरा नहुँदै अर्थात् लेखा समितिमा चाहिँ बुझाएको र लेखा समितिले त्यसको चाहिँ अन्तिम निष्कर्ष नदिएको, निर्णय नगरेको अवस्थामा न्यायिक समितिको नाममा कुनै चाहिँ आयोग गठन हुनु र त्यसले संसदीय समितिका निर्णयहरूलाई चाहिँ ओझेलमा पार्न खोज्नु वास्तवमा यो चाहिँ विधिसम्मत चाहिँ होइन। यसले लेखा समिति र लेखा समितिले चाहिँ दिने निर्णयलाई निस्तेज पार्ने, ओझेलमा पार्ने चाहिँ प्रयास गर्न खोजिएको जस्तो चाहिँ देखियो। यसको चाहिँ सामान्य प्रक्रियाहरू के हो भने अब लेखा समितिले चाहिँ निर्णय गरिसकेपछि त्यसलाई चाहिँ सरकारले कार्यान्वयन गर्ने कुरामा चाहिँ सरकारले गर्ने र यदि त्यसमा चाहिँ भ्रष्टाचार भएको चाहिँ देखियो भने त्यसलाई चाहिँ अख्तियारमा चाहिँ सिफारिस गरेर पठाउने, यो चाहिँ विधिसम्मत कुराहरू हो। तर लेखा समितिले आफ्नो कार्य सम्पादन गरि नसक्दै सरकारले त्यसलाई चाहिँ ओझेलमा पार्ने, त्यसलाई निस्तेज पार्ने हिसाब किताबले न्यायिक आयोग गठन गर्नु वास्तवमा वाञ्छनीय होइन। र यसको चाहिँ यसको पछाडि के उद्देश्य हो भन्ने कुराहरू चाहिँ शङ्कास्पद देखिन्छ।
हजुर हजुर, जस्तो महालेखा परीक्षक र संसदीय उपसमितिले त समस्या देखाइसकेको थियो होइन? समस्या देखाइसकेपछि अब यहाँले पनि कुरा गर्नुभयो, सरकारले अलग्गै आयोग बनाएर चाहिँ दिन खोजेको सन्देश चाहिँ के होला जस्तो लाग्छ?
त्यही त अब यसमा चाहिँ अब कसको संलग्नता छ, अब हामीले प्रारम्भिक प्रतिवेदन जो बाहिर चाहिँ आएको छ त्यसबाट हेर्दाखेरि 4 अरब 35 करोड चान्चुन चाहिँ रुपियाँ हिनामिना भएको, अनियमितता भएको भनेर देखाएको छ। अब यसलाई डिटेलमा अनुसन्धान नगरिकन यति नै हो भनेर भन्न सकिने स्थिति होइन, तर प्रारम्भिक रिपोर्टमा चाहिँ त्यो आएको र विभिन्न चाहिँ हाम्रो प्रचलित कानुन बमोजिम हुनुपर्ने कुराहरू नभएको, कैयौँ विधि विधान चाहिँ नाघेर गरिएको देखिएको हुनाले यसमा चाहिँ अनियमितता भएको हुनसक्छ र यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रभित्र चाहिँ पर्न सक्ने सम्भावना छ। त्यसो हुँदाखेरि त्यो उपसमितिले गरेको चाहिँ सिफारिसमा पनि हामीले बाहिर चाहिँ प्रारम्भिक रिपोर्ट चाहिँ देखे सुने अनुसार चाहिँ अब कुनै कारवाही चाहिँ सरकारले गर्ने सरकारले गरोस् र भ्रष्टाचारको सम्बन्धमा अख्तियारले गरोस् भनेर सिफारिस गर्ने भनेर निर्णय गरेका छ। त्यसो हुँदाखेरि यो कुरामा किन हतारिएर बिचैमा न्यायिक आयोग चाहिँ गठन गरियो, यो चाहिँ अलिकति चाहिँ शङ्कास्पद देखिन्छ। यो
यो न्यायीक समिति चाहिँ साँच्चै अनुसन्धान गर्न भन्दा पनि कतै ढाकछोप गर्नको लागि त गरिएको होइन भन्ने खालको कुराहरू पनि आइरहेको छ। के भन्नुहुन्छ यहाँ चाहिँ यो विषयमा?
वास्तवमा यहाँ यो न्यायिक आयोग चाहिँ गठन गर्नुपर्ने कुनै कारणै देखिँदैन, किनभने वास्तवमा संसद भनेको चाहिँ सार्वभौम सत्ता सम्पन्न जनताहरूको चाहिँ प्रतिनिधिमूलक संस्था हो। अब त्यसको पनि चाहिँ अब लेखा समिति र त्यसले गठन गरेको उपसमितिले आफ्नो काम टुङ्ग्याएकै छैन, अनि त्यो नटुङ्ग्याउँदै प्रारम्भिक अवस्थामा हुँदा हुँदै चाहिँ त्यस्तो न्यायिक आयोग गठन गरेर यो लेखा समितिले गरेको चाहिँ अनुसन्धानलाई छायामा पार्न खोज्ने प्रयास चाहिँ किन गरियो? कतै भ्रष्टाचारीलाई जोगाउनको लागि चाहिँ यो गरिएको त होइन भन्ने खालको चाहिँ शङ्का चाहिँ उब्जिएको छ।
यसले सरकारले जुन एउटा भ्रष्टाचारमा शून्य सहनशीलताको नीति भनेर लिएको थियो होइन, प्रधानमन्त्रीले पनि भनिरहनु भएको थियो, यो विमान खरिदमा यति ठुलो अनियमितता बाहिर आइरहँदाखेरि चाहिँ सरकारले लिएको यो नीतिमा चाहिँ कति गम्भीर प्रश्न उठ्छ जस्तो लाग्छ यहाँलाई?
त्यही त सम्माननीय प्रधानमन्त्रीले चाहिँ पटक पटक चाहिँ म यो भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता अपनाउँछु, म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्छु भनेर उहाँले जुन चाहिँ नेपाली जनतालाई चाहिँ आश्वस्त बनाउनु भएको थियो, वास्तवमा त्यो अनुरूप भएन। यो चाहिँ जुन एउटा चाहिँ गतिमा अथवा जुन एउटा चाहिँ प्राकृतिक हिसाब किताबले अगाडि बढ्नुपर्ने थियो, उपसमितिले समितिलाई चाहिँ लेखा समितिलाई रिपोर्ट दिने र लेखा समितिले निर्णय गरेर त्यो निर्णय बमोजिम चाहिँ कारबाहीलाई अगाडि चाहिँ सहज रूपमा चाहिँ बढाउनु पर्ने, बढाउन दिनुपर्नेमा बिचैमा वास्तवमा एउटा संसदीय समितिको काम कारबाहीमा हस्तक्षेप हुने गरी जुन चाहिँ बिचमा न्यायिक आयोग चाहिँ गठन भयो, यो चाहिँ विधिसम्मत छैन र यसले चाहिँ भ्रष्टाचार नियन्त्रणमा सघाउ पुर्याउँछ भन्ने कुरा देखिँदैन यसले चाहिँ।
जस्तो बहालवाल पर्यटन मन्त्री नै संसदीय उपसमितिले, मन्त्रीलाई नै संसदीय उपसमितिले दोषी ठानेको छ होइन, यस्तोमा चाहिँ भ्रष्टाचारको शून्य सहनशीलताको नीति लिनुभएको प्रधानमन्त्रीको यहाँले पनि भन्नुभयो।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओलीको दायित्व के हुनुपर्छ जस्तो लाग्छ?
होइन, अब अहिले त के छ भने त्यो उपसमितिले प्रारम्भिक प्रतिवेदन दिएको छ, यसमा अब लेखा समितिले छलफल गर्दैछ। उसले अन्तिम निर्णय दिइसकेपछि यदि जो जो मन्त्रीहरू यसमा चाहिँ संलग्न देखिनुहुन्छ अनियमिततामा चाहिँ उहाँहरूलाई चाहिँ सरकारले चाहिँ तत्काल चाहिँ निलम्बन गर्नुपर्ने अथवा पदमुक्त गर्नुपर्ने कुराहरू त्यो चाहिँ गरेर अनि भ्रष्टाचारका अन्य अनुसन्धानको कुराहरू त्यसको लागि संवैधानिक निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो। अनुसन्धान आयोगलाई चाहिँ त्यो अनुसन्धान गरेर तथ्य पत्ता लगाएर कारबाही गर्नु भनेर चाहिँ लेखा समितिले चाहिँ निर्देशन दिनुपर्ने हुन्छ। तर बिचमा चाहिँ त्यो कुरालाई नै रोक्ने किसिमले चाहिँ गरिएको चाहिँ कार्यलाई उपयुक्त र यो चाहिँ न्यायिक मान्न सकिँदैन यो वास्तवमा।
हस्तक्षेप, हजुर। जस्तो यो प्रकरणमा सत्ता पक्ष र विपक्ष एकैपटक मुछिएका छन् होइन, यसको अर्थ राजनैतिक नेतृत्व चाहिँ भ्रष्टाचारमा चाहिँ मिलेरै जोडिने रहेछन् भनेर भन्न पनि मिल्छ?
हजुर, अब यो त पछि अनुसन्धान गर्दै जाँदाखेरि थाहा पाइने कुराहरू हो, तर अहिले के देखियो भनेदेखिलाई चाहिँ अनियमितताहरू स्पष्ट देखियो र अनियमितता ढाकछोप गर्न खोजेको पनि देखियो। जस्तो उदाहरणको लागि वर्तमान पर्यटन मन्त्रीज्यूले मैले भुक्तानी दिएकै छैन मेरो पालामा भनेर भन्नुभयो, तर भुक्तानी भएको चाहिँ देखियो। उहाँले चाहिँ महालेखा परीक्षकसँग सल्लाह दिएर भुक्तानी दिएको भनेर फेरि पछि भन्नुभयो, त्यो पनि चाहिँ सल्लाह लिएको होइन भनेर उहाँले चाहिँ समितिमै आएर आफ्नो लिखित अथवा मौखिक बयान दिनुभयो।
हजुर।
महालेखा परीक्षकले भन भने त्यो कुरा पनि चाहिँ असत्य ठहरियो। भनेपछि यहाँ भएको अनियमिततालाई मन्त्रीज्यूले ढाकछोप गर्न खोजेको जस्तो चाहिँ देखियो विभिन्न चाहिँ प्रकरणहरूबाट, र त्यो कुरालाई अझ ढाकछोप गर्नको लागि चाहिँ नेपाल सरकारले यो न्यायिक आयोग चाहिँ गठन गरेर यो केसलाई निस्तेज पार्ने प्रयास हो कि भन्ने जस्तो चाहिँ आशंका देखियो।
धन्यवाद यहाँको समयको लागि।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव एवं ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खिलराज रेग्मी। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।